ओए छोरो, ल सक्न लाखाना ल ठुली कस्यौका।
आ त ठुलीले पनि छिटो खाइहाल्यो, अनि पछि त खान्दैन।
हाई हाई हाई, त्यसले नै खाइ पसिनै निस्किएछ नि सबै।
हेलो हजुर नमस्ते, म हुँ सुस्मिता घर्ती मगर। हजुरहरूलाई हार्दिक स्वागत छ मेरो सुस्मी भिलेज गर्ल युट्युब च्यानलमा, त्यसै गरेर अर्को नयाँ भिडियोमा। अनि के छ त साथीहरू, आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी छौँ यतिखेर हाम्रो आरती होटलको किचनमा। यतिखेर बनाएको देख्दै हुनुहुन्छ अत्यन्तै सुन्दर फुल है, हेर्दाखेरि सागसब्जी जस्तो हुन्छ तर अत्यन्तै सुन्दर फुल रहेको छ। को कोले चिन्नुहुन्छ ट्याक्क भनिहाल्नुहोस् त साथीहरू। यो हो कोइरालो, चिनिसक्नुभयो धेरैजना साथीहरूले चिनिसक्नुभयो। यो हो कोइरालो, दिपक बाबुले ल्याउनु भयो रहेछ उता गाउँतिर गएको बेला, ल ठ्याक्क अचार बनाएर खानुपर्छ, ल बनाउनु त द्याइ भनेर ल्याउनु भयो। अनि हामीले यहाँ बनाउँदैछौँ अमाजु माइली अमाजु र मैले है। अब यसको ट्याक्क अचार बनाएर खाने हो साथीहरू। यसलाई ठ्याक्क यो फेरि बनाएको अर्ग्यानिक चिज, विषादीहरू केही नपरेको, आफै के अरे फलेको वनमा फुलेको कोइरालो। हाम्रो गाउँतिर त्यति हुन्न, हाम्रो गाउँतिर अलिक चिसो हुन्छ नि त साथीहरू, उता तलतिर हुन्छ, अलि बेसीतिर हुन्छ। अनि दिपकले ल्याउनु भयो रहेछ, अनि यहाँ बनाउँदैछौँ। यसको फुल फुल खाने हो यो छ नि, यो फेरि साह्रो भइसकेको हुन्छ, यो त्यति अब बनाइएन हामीले, यो फालियो है। गुराँसको त्यो हुन्छ नि झुप्पाको, यो अब खट्टाङ र खुट्टुङ आयो।
बोके बनाउने कि बोके नै बनाएको हाल्ने अहिले।
बोके पनि आउँदैछ गाउँतिरबाट। अनि यतिखेर बनाउँदैछौँ कोइरालो। यसको अचार यति मिठो हुन्छ, यति मिठो हुन्छ, अत्यन्तै मिठो हुन्छ, खाएको जतिलाई थाहा होला है। अनि हाम्रो गाउँतिर नभए नि यसो आरती होटलमा आउँछ र त्यहाँबाट चाख्न पाइन्छ साथीहरू यस्तै यस्तै। आज बोके पनि आउँदैछ घरबाट, मम्मी बुवाले बोके पनि पठाउँदै हुनुहुन्छ, बोके पनि खाने हो, कोइरालोको अचार बनाएर खाने हो साथीहरू। यस्तो छ क्या यहाँ हाम्रो चाहिँ यहाँ किचनको अवस्था। अनि माइली अमाजुको खबर के छ भन्नु न।
मैले अब लै रुगा लाहा नाक सुरे भइहो सन्चो भएन। त्यस्तै छ। मैले अब न्यु इयर लादेखि रुगा लाछ।
अनि यस्तो छ। अनि हस्बेन्डज्यू पनि आउनुभएको छ क्या, ट्याक्कै म काठमाडौँबाट यहाँ के टेक्की थिएँ आइहाल्नु दिदी। त्यस्तो भन्न नि मिलेन, मसँग पैसा नै साथीहरू। अनि खासमा भन्दाखेरि यतिखेर मसँग पैसै थिएन। अनि फेरि अब केटाकेटीको अब क्लास चढे, छोरी गए 8मा, छोरो गयो 6मा। अनि तिनीहरूको एडमिसन गर्न पऱ्यो, किताब कापी चाहियो, ड्रेस सानो भएको भए अब ड्रेस किन्न पऱ्यो होइन, सबै किनाउन पऱ्यो, सबै गर्न पऱ्यो। अनि चाहियो हस्बेन्डज्यू त, त्यही भएर आउनुभएको छ। त्यस्तो छ क्या साथीहरू, अन्यथा नलिउनु होला क्या हजुरहरूले। के छ त हजुरको खबर? ट्याक्क बाल बनाउनुहुन्छ, नमस्ते गरे नि त हुन्छ करे,
नमस्ते सबैजनालाई,
म आछु भन्नु।
म आएको छु त्यहाँबाट के गर्छ,
बोल्ने ढङ्ग छैन क्या त।
के भन्छ?
म त जान्दिनँ बोल्न जान्दिनँ, एकदमै लाज लाउँछ।
आज फेरि साथीहरू यस्तो राम्रो मौसम खुलेको छ यो बागलुङ बजारको एरियामा। म यहाँ रुफटपमाथि चाहिँ छततिर आएको छु। अनि कस्तो राम्रो मौसम खुलेछ। अनि ए यता उहाँ पर देख्न सक्नुहुन्छ ठ्याक्कै ब्याकग्राउन्डमा धौलागिरी हिमाल अत्यन्तै राम्रो देखिएको छ। आकाश खुलेको बेला, तुवालो नलाए बेला त यति राम्रो देखिन्छ क्या यो धौलागिरी हिमाल। ठ्याक्कै यो घरहरू बनाएर अलि छेकियो, पहिला झन् स्पष्टै थियो यो घरहरू नहुने बेला। अनि यति राम्रो धौलागिरी हिमाल, यहाँ बागलुङबाट पनि धौलागिरी हिमाल देखिन्छ नि साथीहरू, टक्कै देखिन्छ। यो हो धौलागिरी हिमाल। त्यसै गरेर पोखरा जाने भने त अब पोखराको पुरै वरिपरि सबै माछापुच्छ्रे हिमालदेखि सबै देख्न सक्नुहुन्छ होइन साथीहरू। तर नेपाललाई चाहिँ साथीहरू प्रकृतिले त भगवान्ले त बनाएकै हो, स्वर्ग बनाएकै हो। हिमाल भने हिमाल छ, पहाड भने पहाड छ, तराई भने तराई छ। ओहो, यस्तो खाले प्रकृति, यस्तो खाले मिलेको चाहिँ प्रकृति कुन देशलाई दिएको छ त? दुबईलाई हेर्नु त, दुबईलाई बालुवै बालुवा दिएको छ भाइ, साँच्चै सोच्ने भने बालुवै बालुवा छ। के छन् अब त्यहाँको नेताहरू जनताहरू कर्मठ रहेछन् भनौँ न, एकदमै राम्रो बनाए, त्यो हैसियतमा पनि पुगे कि कृत्रिम हिमाल पनि खडा गरे तिनीहरूले। ओहो, संरचनाहरू त्यति बनाएछन्। तर पनि हाम्रो नेपाललाई चाहिँ प्रकृतिले पनि यति वरदान छ, प्रकृतिले यति राम्रो वरदान दिएको छ, केही बनाउनै पर्दैन, पुरै प्राकृतिक हो क्या हाम्रो। र पनि नेपालमा केही छैन केही छैन भन्छन्, सबै देश छोडेर जान्छन्। अब नेपाललाई बनाउने कसले हो? हामीले त होला कि नि साथीहरू।
यस्तो छ स्थिति। भगवान्ले वरदानै दिएको हो हाम्रो नेपाललाई त। यति सुन्दर सुन्दर है वन जङ्गल यहीँ छ। बागलुङ बजार यति राम्रो फुलेको छ, आज यति राम्रो मौसम छ भन्ने कुरामा चाहिँ प्रकृतिका कुरा, नेपालको परिवेशका कुरा पनि आए साथीहरू होइन, आइहाल्छन् क्या फेरि देशको मय हुने मान्छेले आउँछ क्या यस्ता कुरा। त्यहाँदेखि हरियाली जङ्गल हेर्नुहोस्, सबभन्दा मान्छेलाई चाहिने अक्सिजन हो, अक्सिजन हो, पुरा हरियाली छ हाम्रो त। यो बागलुङ बजारभरि पनि हरियाली छ, जङ्गलै जङ्गलले बनेको देश छ हाम्रो है। सुन्दर सुन्दर देश छ हाम्रो नेपाल। आज फोहोर गाडी आएछ त, कति हल्ला हल्ला भयो धेरै। फोहोर गाडीले आफू आएको सङ्केत दिइराखेको छ, सूचनाहरू बजाइराखेको छ, अनि मुरली बजाइराखेको छ, भाषण फुकेछ क्या साथीहरू। अनि यतिखेरको साथीहरू एक दुई दिनभित्र म घर जाने कुरा जोडिहाल्न थालेँ मैले यतिखेर। अब एक दुई दिनभित्र गइहाल्नुपर्छ, बच्चा बच्चीको एडमिसन पनि गरियो, सबै काम सकियो। अब घर जानुपर्ने हुन्छ। घर अब फेरि अर्ग्यानिक सिजनको अर्ग्यानिक खानेकुरा, अर्ग्यानिक सागसब्जी, अर्ग्यानिक तिउन तरकारीको त्यो सिजन सुरु भइसकेको छ साथीहरू गाउँतिर। निउरो हुँ पलाउँछ, बोके हुँ पलाउँछ, च्याउ हुँ पलाउँछ, त्यहाँदेखि ओ झिरमती साग, खिरिम्ले साग, रूपा साग, लसुने साग जङ्गलैभरि पलाउने बेला आइसकेको छ। अनि यसपालि फेरि मौसम पनि राम्रो गरेको, यतिखेर पानी पनि परेको छ साग पलाउने बेला, च्याउ पलाउने बेला पनि भइसकेको छ। अनि हाम्रो घुम्टेमा कति राम्रो कति राम्रो गुराँस त्यसै त्यसै रातै रातै भएको छ साथीहरू। अब वैशाख पूर्णिमा पनि आउँदैछ, त्यतिखेर चाहिँ सबै श्रद्धालु भक्तजनहरू घुम्टे सिद्ध भैरवको दर्शन गर्न पनि जानुहुन्छ के अरे। प्लस त्यसमा चाहिँ अब झिरमती सागहरू टिप्ने एकदमै त्यो अर्ग्यानिक सिजन चाहिँ सुरु भइसकेको छ साथीहरू। लगत्तै गाउँतिर जानुपर्ने छ भाइ मलाई त। ल साथीहरू हेर्नु त, कोइराल पनि पुरै ठाडो बाफ लाएर पनि युज गरिसकेको छ। अब यसलाई टक्क लाएर तराउनु पर्ने हुन्छ। यसमा आलु घालेर पनि खान सक्नुहुन्छ हजुरहरूले, आलु नघाली पनि खान सक्नुहुन्छ। यो हो कोइरालो। ल साथीहरू, के भन्छ अरे, ऐ मैले माथि छतमा भिडियो बनाउने बेला बुढाले चाहिँ किन माथि माथि गराउनु भयो भनेको त मैले त्यो मिड्डी लगाएको थिएँ, मिड्डी लगाएको त्यति सुहाइन्छ करे। त्यो कुरो पनि गर्न चाहेँ। यो हो हाम्रो स्प्लेन्डर, हाम्रो सम्पत्ति, हाम्रो बाइक साथीहरू, यत्रो ठुलो बाइक हो। लाउनेलाई उहाँबाट बाइक ल्याएर आउनु होला। यहाँ बजार आउनु बेला भनेको त ट्याक्क मान्नु भएको क्या, फेरि मैले जे भन्नु त्यही मान्नुहुन्छ। अनि फेरि म नि गर्छु मैले। अनि फेरि यहाँ मलाई बोरिङ भयो, यहाँ घुमाउनु लैहाल्नुहोस् त यहाँ एकछिन घाममा भयो भने भनेको ट्याक्कै मान्नु हो क्या, फेरि त्यस्तो हो क्या। ल गयौँ है साथीहरू हामी घुम्न। चरे है बुढा, जे पनि हो र नि मान्ने त फेरि। ए घरभित्रै आएर म बाहिर घरभित्रै आएर चढ्ने म भनेको तँ नि मान्नु हो क्या। 12 बजे घाममा मलाई घुम्न मन लाग्छ, लैजानुस् त यो चोकाट लैजानु है, जे भनेको नि मान्नुहुन्छ क्या फेरि। ए यही चोकाट हिँडाल्नु हो यी, त्यस्तो हो क्या साथीहरू। खासमा भन्ने पनि हामी उहाँ नेपाल टेलिकमतिर जानु लागेको साथीहरू, नेपाल टेलिकम जानुपर्ने काम छ क्या। कस्तो भन्दा अब हजुरको पनि, हजुरको नामबाट छैन होइन सिम?
छैन।
सिम छैन, अनि मेरो पनि मेरो नामबाट सिम छैन। त्यसपछिबाट फेरि त्यो नभइसकेपछि कस्तो हुँदो रहेछ भन्दा अहिलेको त्यो मोबाइल ब्याङ्किङको एप तिनीहरू चाहिँ मोबाइल ब्याङ्किङ सम्बन्धित सुविधाहरू चाहिँ त्यो आफ्नै नाममा भएको सिम चाहिँदो रहेछ क्या। त्यो तिनी सुविधाहरू युज गर्नको लागि परिचय पत्र अनि के अरे राष्ट्रिय परिचय पत्र अनिवार्य भयो। अनि त्यसै गरेर आफ्नै नामको सिम चाहिँदो रहेछ।
नागरिक एप।
अनि त्यो भएर चाहिँ आएको बेला चाहिँ निकालौँ भनेर हामी हिँडेको नेपाल टेलिकमतिर। वास्तवमा कुरो त्यो हो क्या, त्यो हो कुरो है। फोटोकपी पनि चाहिन्छ साथीहरू, फोटोकपी निकालिसकेछौँ हामीले। टेलिकमको अफिस यही हो है त। टेलिकमबाट फर्म ल्याएर फर्केको साथीहरू हामी। कस्तो हुँदो रहेछ भन्दाखेरि यो नामसारी गर्दाखेरि क्या मेरो सिम फेरि अर्कै त्यो हङकङको फुपूको सिम चलाएको, मैले फुपूले मेरो सिम लिएर जानुभएको थियो। अनि त्यो सिम चलाएको नामसारी गर्नलाई यो फोटोकपी र फोटो मात्रै, नागरिकताको फोटोकपी र फोटो मात्रै भएर नहुँदो रहेछ क्या। त्यो कस्टमर डिटेल भन्ने चाहिँ चाहिँदो रहेछ।
ब्याङ्कको कस्टमर डिटेल भन्ने चाहिँदो रहेछ। अब त्यो लिन जान लाग्यो हामी, त्यो ल्याएर अनि बल्ल नामसारी हुँदो रहेछ साथीहरू। यो जानकारी चाहिँ हजुरहरूलाई पनि दिन्छु भनेर दिएको का। यहाँ टेलिकममा फेरि के के नमिलेर यस्तो झ्याउ भएर। नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
देखियो प्रत्यक्ष। हजुर सन्चै हजुर।
ए हो त नि, म त भिडियो बनाउँदै हिँडेको थिएँ कि दाइ, यो टेलिकममा काम थियो नामसारी, भिडियो बनाएँ भाइ मैले हजुरहरूको। यो टेलिकममा यो सिम नामसारी गर्नु पर्यो भनेर गएको त के के चाहिँदो रहेछ, त्यहाँ नपुगेर फेरि फर्केर आएको।
ए
सन्चै हुनुहुन्छ फेरि?
एकदम सन्चै। म त काठमाडौँ हुनुहुन्छ होला भनेर आएको।
ए हो त नि, दाईहरू आउनुभयो रहेछ मेरो भिडियो हेरेर ठ्याक्कै आरती होटलमा खाना खान है दाइ।
त्यहाँबाट यसो हजुर एकदम सन्चो छ।
सन्चै हुनुहुन्छ फेरि? हजुर
प्रत्यक्ष देख्न पाइयो, खुसी लाग्यो।
त्यही त नि, मेरो भिडियो हेर्नुहुने रहेछ दाईहरूले, अनि त्यसपछि ठ्याक्कै आउनुभयो रहेछ आरती होटलको लोकेसन हेरेर अनि खाना।
इच्छा थियो। सजिलो भर्खरै खाना फर्किहाल्नु पर्ने
हजुर त्यही त नि। के नाम नि दाई हजुरको?
मेरो ईश्वर साई।
ईश्वर साई। हजुरले कमेन्ट गरिराख्नुहुन्छ हजुरले हो?
म त के के भन्छु भन्छु, माछा मारेको हेर्दाखेरि अरू लाउँछ पहिला हामी त्यस्तै गरी हिँड्ने।
ए हजुर, हो हुन त होइन कमेन्ट।
त्यो पहिला त यसो हेर्थेँ माछा मार्ने कुन रहेछ भनेर, पछि देवी बहिनीको उसबाट हेरेको ठ्याक्क अनि बहिनी रहेछ भनेर त्यहाँ सबै।
हजुर दिदीको बहिनी हो म, देवी दिदीको। दाइ ईश्वर साई भन्नेबाट कमेन्ट आइरहेको छ होइन, हाम्रो गाउँको दाइ हो कि अर्को हो भन्छु मैले है, कमेन्ट पढ्छु, दाइले कमेन्ट गरिराख्नुहुन्छ मेरो भिडियोमा।
मैले
अनि दिदीको नाम के हो नि सोध्न पर्यो।
हिरा साई।
ए ल, दिदीहरूसँग दाइहरूसँग भेट भयो, खुसी लाग्यो दाइ है। हजुर दाइहरूसँग भिडियो बनाएँ, आउनुभयो रहेछ बडा। कमेन्ट गरिराख्नुहुन्छ क्या दाइले?
किन
ईश्वर साईबाट कमेन्ट गरिराख्नुहुन्छ क्या?
हो?
नाम सोधेको त ठ्याक्कै त्यही दाइ पर्नुभएछ।
मैले भिडियो बनाएर तिहार मिल्छ नि।
ल ठ्याक्क दाइहरूलाई चाहिँ मटन, दिदीहरूले खाना लैसक्नुभयो। घिउ राखेको भिडियो लिन आउनु त यहाँ दाइहरूलाई।
ल तिमी
ल ल घिउ राखेर
ल
ल दाइहरूलाई घिउ राखिदिन्छ चक्क परेर। ल हजुर उता राखिदिउँ होइन, यता नि घिउ
मटन मासु दाइहरूलाई खानुहुन्छ दिदीले नि।
थोरै थोरै
त्यो झ्याउै गरेन त।
ल दाइ खानु, के चाहिन्छ माग्नु होला।
गर्छु।
यहाँ आउँदा अलिकति पाइँदैन होला पक्का नै।
कस्टमर डिटेल आइसकेपछि फेरि हामी जाँदैछौँ साथीहरू टेलिकमतिर। ईश्वर साई दाई आउनुभयो रहेछ, हस्बेन्ड वाइफ है। मेरो भिडियोमा एकदमै कमेन्ट गर्नुहुन्छ क्या त दाइले, हिजो पनि आउनुभएको थियो गुल्मी तमघासबाट, सबै परिवारले हेर्नुहुने रहेछ। के नाम अरे बुढा? नाम बिर्सेको त दाइको, दुर्गा होइन?
अँ
दुर्गा दाई आउनुभएको थियो, दुर्गा श्रेष्ठ। अनि सबैले माया गर्नुहुन्छ क्या आजकल त, उहाँ तमघासदेखि हेर्नुहुने रहेछ पोखराबाट। फेरि ईश्वर साई दाईहरू आउनुभएको त्यहाँ खाना खान आरती होटलमा है, लोकेसन पत्ता लगाएर। अनि सबैजनालाई धेरै धेरै माया छ मेरो पनि, अनि धेरै धेरै धन्यवाद छ, मुटुभरिको माया छ। अनि त्यसै गरी यहाँ कस्टमर डिटेल सिटेल ल्याइयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। सबैलाई धन्यवाद दिँदै हिँड्यौँ हामी टेलिकमतिर। ल म नाम्रोसित चढ्छु है बाइकमा, फेरि मलाई। ल साथीहरू नामसारी गरेर सिम चाहिँ नामसारी गरेर हामी घरतिर लायौँ। अनि यो सुस्मिताले कसको नामको सिम नामसारी गर्न लाइ भन्नु होला, मेरो पुरानो त्यही 398 वाला सिम हो साथीहरू। पुरै भनिनँ, पुरै नम्बर भन्ने, अनिखेरि यहाँ जिस्याउनु सक्नुहुन्छ कोही साथीहरूले होइन। 398 वाला सिम चाहिँ हाम्रो हङकङको कान्छी फुपूको सिम हो के, पहिला काठमाडौँ छँदाखेरि हङकङको फुपूको र मेरो सिम चाहिँ सट्टापट्टा गरेको, अन्त त्यही नामसारी गरेका मैले मेरो नाममा गराएँ। अनि त्यसपछि फेरि यो अहिले फेरि के रहेछ भन्दाखेरि मोबाइल ब्याङ्किङको लागि मात्रै भन्ने होइन, नागरिक एप भन्ने हुँदो रहेछ साथीहरू, त्यो पनि आफ्नै नामको सिम भएन भने चलाउन पाइन्न अरे क्या, हो त्यही भएर पनि नामसारी गर्नुपर्ने बाध्यता भयो क्या, त्यस्तो रहेछ अहिले।
भुम्रेको साल हेरेर आयो,
हेलो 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 साथीहरू, गुड इभिनिङ। के यतिखेर त इभिनिङ भइसक्यो, बाहिर साँझ परिसकेको छ।
युट्युबबाट हेरेर आएको थिएँ आज, युट्युबबाट भ्लग हेरेर आएको थिएँ, बुढा भएको आएको बुढा मान्छे दुईजना बुढाबुढी
अमाजु र म त बाहिर डुल्दा डुल्दा बाई बल्ल आएको यतिखेर। यो देख्न सक्नुहुन्छ यो साथीहरू, यो मको खाले गरिब मान्छेले फेरि अलिक मको खाले खानेकुरा देखेपछि दङ्गै परेर देखा देखाइ गर्नु मन लाग्ने क्या। यो हो साथीहरू रेमन भन्ने चाउचाउ ल्याएछौँ क्या आज हामीले, एकदमै मिठो मिठो खानेकुरा बोकेर आएछौँ।
मिठो भयो। आउँछन् फेरि फेरि
यो छ अनि त्यसपछिबाट यो बुलडक भन्ने पनि छ साथीहरू, यो छ। हामीले यो चाउचाउ खानेछौँ आज। आज हामीले खाँदैछौँ एकदमै मिठो मिठो ट्वाक्क मका खाले खानेकुरा साथीहरू, महँगा क्या महँगा।
उसको पैसा दितिस् तरकारी दिएको हिजो लाने आज म 20 रुपियाँको बिहान 1700 कति अरे 1000 रुपियाँ दिएर पठाएको पैसा अर्को अर्को 1000।
त्यहाँदाखेरि अनि त्यो बनाउँदैछु साथीहरू, मैले के के बनाउँदैछु म हजुरलाई देखाउँछु। चाउचाउ देखाइसकेँ। यो हो अन्डा बोइल गरिरहेको छु मैले यतातिर। अब मैले यतिखेर फ्राई गर्दैछु साथीहरू ससेज, चिकन ससेज, यस्तो मिठो खाले ससेज रहेको छ। यो हो ससेज है, यसलाई फ्राई गर्नुपर्छ। अब
मम्मी
फेरि नजिक नजिकबाट
गाडीबाट आउनु रहेछ, मैले पनि बोके बनाएर खान्छु।
ल ससेज रेडी भइसक्यो।
ल यो छुट्टा पारेर पुरै यहाँ टेबलभरि खिनार्छु म फेरि।
ए
हजुर बिहा त हाल्न आयो कि उनीहरू बनाउँदैन।
अमाजुले बनाउँदै हुनुहुन्छ बोके, सासूले टिपेर पठाउनु भयो रहेछ साथीहरू। बोकेको साग देख्न सक्नुहुन्छ। यो चाहिँ अलिक ठुल्ठुलो पात भइसकेको रहेछ, तर यसको पात कलिलो हुन्छ नि त, यसलाई बफाएर खान मिल्छ साथीहरू। बोके यस्तो बसाउँछ। बोके के हो, बोके के हो भन्नुहुन्छ के अरे हजुरहरूले? गाउँतिर गएर म हजुरहरूलाई देखाउँछु क्या बोके बुटानी। ल साथीहरू, सबभन्दा पहिला मैले बोइल गर्दैछु बुलडक है। यो बुलडक र ऱ्यामन मिल्छ त?
त्यो पिरो कम र बढी हो।
ल यो है चाहिँ फेरि यस्तो लामो खाले देख्दा यत्रो देखिन्छ, अहिले थोरै देखाउँछ हो।
हुन्छ गर्मी भयो भाइ आज त।
अनि भेजिटेबल हाल्न पऱ्यो नि त होइन उमाल्नलाई। गर्मी छ भाइ साथीहरू, आज बागलुङमा साह्रै गर्मी छ। बलियो हुने हो कि।
भेजिटेबल हेर्छु म त के अर्को
हो यहाँ त के हो यो कालै कालो खुर्सानी त होइन अन्चु।
होइन।
यहाँ चाउचाउ पाकिरहेको छ साथीहरू, मोमो खाले चाउचाउ पाएको होइन यो त छोरो,
जति छ त्यति पठाइदिनु।
यो मेरो चपस्टिक हो है मामु।
तिम्रो हो यो।
यो
मसला त तल गएर बसिरहेको थियो छोरो। अब खाएर खाना त नर्मली खाइन्छ के साथीहरू, आज हामी च्यालेन्ज गर्ने हो।
हुन्छ।
ठुली त ठुली दिदीले
त्यो एकजना साथी नै आउने भयो क्या।
ए हो
उता भेटाएन अरे कोठा।
ल ल
बरु मामु
साह्रै तातो भयो क्या छोरो, चाउचाउ त साह्रै तातो पो भयो त। खतरा
भिडियोमा राख्ने हो
खतरा छोरो खतरा, डेन्जरस डेन्जरस, थाहा तिमीलाई डेन्जरस।
मामु, भिडियोमा राख्ने हो खाएको।
ल पैसा
यत्रो खाने हो, खानु पऱ्यो नि च्यालेन्ज भनेपछि त अनि
कुन मेरो?
जाउन खाने हुन्छ, म यो खान्छु।
सास नभए के अरे पानी खानु पाइन्न।
500 कोले खप्छ है। हातले खान पनि पाइयो, चम्चाले खान पनि पाइयो, जेले खान पनि पाइयो।
ल आउनु दिदी यता। ल अनि फेरि स्टेप लाइट बाल्नुपर्छ के छोरो,
अहिले त सर्टुली ल यता पनि बाल त बाबु,
यता पनि लाइट बाल्नु त।
त्यो 500 मैले पाउने।
साथीहरू अब खाना त नर्मल्ली खाइन्छ के अरे, तर यो यति मिठो चिज ल्याएको बेला चाहिँ अलिक रमाइलो तरिकाले खाऊँ न त भनेर अनि हामी च्यालेन्ज गर्दैछौँ।
च्यालेन्ज
च्यालेन्जमा सहभागी टिमहरूलाई देख्न सक्नुहुनेछ माइली अमाजु, मेरो छोरो सक्षम अनि म, त्यसै गरेर ठुली सुषमा। अनि जसले जित्छ, फर्स्टमा जसले जित्छ त्यसले पाउँछ रु कति, यो कति हो चिन्नुहुन्छ साथीहरू?
500 500।
500 रुपियाँ। 1 1 2 3 गो। ओ हातले खाने हो कि चम्चाले खाने हो र? दिदी
ठुलो त लास्ट पिरो रहेछ नि।
तो पिरो हुन्छ भाइ।
पानी खान पाइन्छ है त्यस्तो भएछ। छोरी पानी ल्याएर हाल्छ, पानी ल्याइदेऊ।
500 कसले जित्ने हो?
दिदीले जित्नुहुन्छ, दिदीले।
सक्षमले जित्ला जस्तो लाग्यो मलाई।
छोरोलाई त चाउचाउ धेरै परिसक्यो।
के बनाउनु पर्ने सुक्खा बनाएको छ घाँटी गल्लाउने जस्तो।
के
पानी खान पाइन्छ, पानी खान।
मलाई त गर्न ठिकै भयो।
हजुरले पहिलोचोटि खानुभयो कि?
यो त मैले पहिलोचोटि खाएको।
यति मको चाउचाउ।
त्यही भएर वा गर्नुभयो।
खोलेर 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 राख्दै।
अब तिमीले जित्ला जस्तो छ।
ओए छोरो, नले सक्न लाखाने ठुली कसी उता।
आज त ठुलीले पनि छिटो आइहाल्यो, अनि पछि त खान्थेन।
हाई हाई हाई, त्यसले नै खाइ पसिनै निस्किएछ नि सक्छ। एकछिन है,
हजुर
दाजु सेकेन्ड किन?
छोरो, ओ अन्डा खानु पर्यो।
पानी खानेलाई पानी छ है त्यो।
दिदीले सक्न लाग्नु भयो का।
कहाँ छ वा अड्केको
ओए
गल्ला नचबाइकन निलाउला थिएँ।
ठुलीले पनि सक्नु लाग्यो एकछिन, ठुलो अन्डा त खाइसकिन्छ।
बिस्तारै छोरो।
500।
500 सियाम
500 आज त 500 भोलि कस्तो हुने थाहा छैन।
अब हात परे गर छोरा, हात परे गर, हात परे गर।
पानी मुख काट्यो।
म त खान सकिनँ।
सेकेन्डलाई पनि राख्नु पर्ने रहेछ प्राइज है।
सेकेन्डलाई 200 ल, मेरो तर्फबाट ल।
त्यसै कसरी ठुली दिदी।
बरु पैसा चाहिएन, म त सन्चै खान्छु।
सन्चै खान्छ छोरो, पचाउन सकेन।
यो 500 मसली लान्छु।
छिटो सकाइसक्छ।
ठुलीले पनि सक्नु लाग्छ त।
आयो त आएपछि ढिलो खाने मान्छेले पनि छिटो आइयो तिमीले।
च्यालेन अनि सानो
त्यही हो, च्यालेन्ज कि च्यालेन्जै नगर्नु होइन र।
च्यालेन अनि त अनि छिटो गर्नु पऱ्यो गरी। यहाँ
फुपूले फेरि कता भँदै हार्छ भनेर।
मेरो पसिना पसिना भएको बिचरा।
सक्छिन् त यता।
गाँसमाथि गाँस खोजाएर त धन्न अड्केन।
दोस्रो सार पार है।
सक्छमै हुन्छ हौ फर्स्ट।
कुकुरले सक्न लाग्नु भयो अब।
ल त्यो ऊ त खमखुम खान सकिन्छ फेरि। हातले हातले सोरेर च्याप पार्नु पर्यो। ल भयो ल, छोरो सक्यो।
ताली ताली बजा, ताली ताली।
500 मेरो नाममा।
यो पनि सक्नुपर्छ सो। ओहो छोरो सको साथीहरू हेर्नु त, मैले सक्नु सक्नु लाग्थ्यो के।
ल ठुलीले
म त भलै हार्छ नि पिर मलाई फेरि भलैले विनर बनाउने भनेर।
सेकेन्ड हुने मन छैन के दिदीको?
छ यहाँ खान सकिनँ।
ठुलीले सक्दै सेकेन्ड भयो।
भाउजूले सक्नुहुन्छ।
ओसमा ला
300 पखलाई 200 500 गर्नुपर्ने कुरो नि भइहाल्यो।
भोलि 500को के पार्टी गर्ने फेरि?
लास्ट
छोरोले
के पार्टी गर्ने भोलि?
मैले त च्यालेन्ज नगरे पनि हुन्थ्यो, खानै सकिनँ।
फास्ट होइन, च्यालेन्ज गर्ने होइन, उ गर्नुपर्छ क्या।
सेकेन्ड कान्छी ल।
200 रुपियाँ मैले जितेँ होइन,
200
कसले प्राइस वितरण गर्ने? गर।
आफै तान्ने भने प्राइस त
किन दिने नि जितेको विनरको 200।
मैले जितेको ठुलीलाई किन दिने त?
बिचरामा कसरी खाइसी बिचरा।
हुन्छ तिमीलाई त्यो त केही भएन, तर यति मिठो चाउचाउ होइन दिदी, स्वाद लिएर खानै पाइएन च्यालेन्जले गर्दाखेरि।
मलाई दुईवटा अन्डा भएर धेरै भयो क्या।
एक कुन्टा अन्डा राख्ने हो क्या खास।
च्यालेन्जले गर्दा होइन, पैसाले गर्दा। म खान। ए 500 मेरो, यो 500 अब बुटकामा जान्छ।
भुट्कामा हाल्ने हो त्यस्ता ज्ञानी होइन मेरो बच्चा फेरि।
पानी लिएर आउँछ छोरो।
ए साथीहरू, हामीले त पिरो हुन्छ भनेर पिरो मार्नको लागि पिरोको व्यवस्था पनि गरेका छौँ। चोकोबार, आइसक्रिम,
म त उता थिएँ, यहाँ भर्खर।
पिरो भयो छोरो। के खाएको तिमीले त्यस्तो गरेर? चार पाँचजना भुट्टा खाने पाहुना आउनुभएको थियो, त्यो भुट्टाको सेट देखाउँछ भनेर त बिर्सिछु क्या साथीहरू, कस्तो मिठो भुट्टा थियो।
ल खोल्नु त दिदी, सबैले खोल।
ए पिरोको औषधि खान लाग्यौँ हामीले यहाँ। मलाई टोक्नै मन लाग्छ भाइ दिदी।
रुगा त्यो टोकेरै खाने हो। छ्या,
मलाई लाग्थ्यो अहिले रुगा के अरे उस हाँसी सन्चो भयो।
कति रुगा लाएर नाक सोरे भइदियो हेर त। युरोपमा यस्तै खान्छन्, अरू रुगा लाएको त्यही सिकेको।
कसको काँटा ल्याएको?
पनि खान लाग्यो।
राखेश दाइ काँटा ल्याएको।
राखेश दाइ कहाँ ल्याउनु पायो त?
राधेश्यामबाट।
तिन काँटा ल्याइदियो हुन्थ्यो कि बरु।
राधेश्याममा चाउचाउ किन्न पसेको अनि नभए त राखेश दाइ कहाँ त ल्याइहाल्थ्यो उनीहरू।
त्यही भएर
हामी बुढाबुढीलाई चाहिँ सच्याउने जित्यो है।
साथीहरू,
म त पर्दैन 200।
तिमीलाई मैले कति दिनु पर्यो? 200 होइन? जितेकी त होइन क्या, दाइले दिन भनेपछि दिन पर्ला नि।
के छ?
म त पछि त यहाँ पेटाबाट अड्केर यहाँ ओह्रालै नगरेर डर कस्तो भएको थियो, त्यही भएर
मैले त्यति छिटो खाने मान्छे त खान सकिनँ।
त्यही त नि।
के अड्केर हो क्या, गाँसमाथि गाँसको उतार्दा पनि पछि खानै सकिनँ।
त्यो दाइको पछि सन्चा खाने मान्छेले आज त च्यालेन्ज 500 नोट दिएर त छिटो खाने पछि
ठुलीले ठुलीले
500को नोट के अरे 500को नोट पाए त जितिन्छ कि भनेर खाएको कि पछि अड्क्यो, खान सकेन।
एक घन्टा लाउँछ त्यो चाउचाउ खान। हो क्या? आँखा पट्टी बाँधेर खानु पर्ने हो अल्छी भयो त।
आँखा पट्टी बाँधेर पिरो चाउचाउ खाने साँच्चै भन न,
आँखा पट्टी बाँधेर मान्छे खान्छ नि त्यो, यसो गर्छन्, आँखा पट्टी बाँधिन्छ नि
झन् सन्चो हुन्न क्या भाइ?
केही नि हुन्न क्या।
त्यहाँबाट उसको के
उता पाहुनालाई सोध है, पाहुनालाई सोध्नुपर्छ।
अरे आँखा पट्टी बाँधेर फेरि बुढाले के हालिदिएको हुन्छ त्यो फेरि यता लुकाउँछन्, त्यस्तो गरेर गरेर खान्छन्।
ल है साथीहरू, म यतिखेर खोपिया बच्चाहरूको खोपीमा कोठामा आइसकेको छु। दुईटा। अनि यहाँ बच्चाहरूको यो गाता हालिदिनु पर्यो भनेर साथीहरू, पहिला पहिला चाहिँ पुरै हाम्रा पाला त गाता पनि आफै हाल्न पर्थ्यो, सबै आफै गर्नु पर्थ्यो। अहिलेको बच्चाहरूलाई त खै एउटा किताबमा गाता हाल भन्दा नि जान्दैनन् कि जस्तो लाग्छ मलाई त। यो कतिको 8 कक्षाको, यो 6 कक्षाको। मेरो छोरी चाहिँ 8 क्लासमा पुगिन्, छोरो चाहिँ शिव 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 6 क्लासमा। हेर्नु त कत्रा छन्। हामीले 12 कक्षा नि पढेको होइन यति बाक्ला किताब त। के हिसाबले बनायो होला नि यो यति ठुल्ठुला बाक्ला किताब? अझ कतिवटा छ, 10वटा पो छ सिजनको किताब त। 8 क्लासमा 10वटा किताब छ हेर्नु त। 10वटाको होमवर्क गर्दा कति बच्छ होला केटाकेटीलाई। तर गर्नु त पऱ्यो यिनीहरूले, अरू काम त केही छैन, पढ्नेले लेख्ने बाहेक अरू केही काम छैन। हामीले त बिहान उठेर एक भारी सोत्तर ल्याएर स्कुल गएर आएर फेरि कति घाँस काट्न पर्थ्यो है, कति त्यो भेडा थियो हाम्रो माइत त, भेडा पाल्ने, त्यो भेडाको खोर सोर्ने जिम्मेवारी मलाई त बा। त्यत्रो केटाकेटीलाई पनि कति धेरै काम लगाएको र गाउँमा हुन त त्यस्तै काम लगाएको भएर अहिले हामीले जस्तो सुकै सङ्घर्ष नि गर्न सक्छौँ, जस्तो सुकै दुःख नि झेल्न सक्छौँ साथीहरू। यो दुःख सानोमा दुःख दिएको चाहिँ नराम्रो हुन्छ, राम्रै हुन्छ, केटाकेटी बलियो हुने छन् क्या। अनि यो छ साइन्स है, यति बाक्लो छ, 12 कक्षा नि पढेको होइन हामीले यति बाक्लो किताब। यो किताब कम्पनीलाई नाफा हुन्छ भनेर त यति बाक्ला बाक्ला निकालेको छैन नि दैवहरूले, यति बाक्ला त पढ्थेन होला नि 8 क्लासमा त। नाफा कमिसन खेल जम्मै नेपालमा त त्यही हो नि त। त्यसले गर्दाखेरि पनि त्यस्ता त्यस्ती शङ्का मना नआउला भन्न सकिन्न क्या साथीहरू। आज 500 रुपियाँ जितेछौ कि रे, क्या नि हो रे त 500
भुटकामा राख्नु।
भुर्कामा राख्ने भन्छन् क्या। पैसा माग्ने बानी त छैन मेरो केटाकेटीको छ नि त, सबै पुऱ्याइदिएछ नि त, अब माग्न पर्ने नौ मात्रै होइन त, सबै पुऱ्याइदिइसकेपछि केमा खर्च गर्नु त होइन। धान सुक्यो रापले फकाउँछ कापले, जानु कि नजानु।
यहाँ टिचरले पनि एकदमै झ्याउराउने बोलिदिनु भयो।
के छोरो?
पुरा कपीमा मार्जिन गरिदिनु र हामीले लेख्न थियो।
जाम क्या हो मै पहिला जाम क्या हो, जाम क्या हो पहिला जाम क्या हो। बाबा नि एकछिन हेल्प गर्न आयो त हुन्थ्यो
बुढा
परेन, साथीहरूसँग बस्नुभयो, लाटो मान्छेलाई जिस्काउनु हुन्न क्या, हो कि होइन छोरी?
होइन त्यसै भनेको के को लाटो बाबा।
कोलाटो हुनु।
मैले त्यसै गरेर मैले आफ्नो बुढालाई त त्यत्तिकै भन्न पाएँ नि। लाटो हुनुहुन्छ बाबा, लाटो जस्तो लाग्छ तिमीलाई?
नै।